मैले अहिले जे भने नि त्यही भएर तपाईँलाई मैले एक्सन भनेपछि क्ल्याप गरिदिनु है। चलचित्र गजे घलेको शुभारम्भको दिन आज 1 अगस्त। चलचित्र गजे घले, scene number 1, take number 1 and action.
नमस्ते, म दिल घले हो। म चाहिँ नि investor, producer, at the same time film maker पनि हो। र आज चाहिँ नि एकदमै यो दिन चाहिँ नि हाम्रो चाहिँ नि गजे घलेको चाहिँ जन्मदिनलाई समातेर आजको दिनबाट चाहिँ नि हामीले चाहिँ नि यो गजे घले फिल्मको लागि चाहिँ नि बनाउनको लागि चाहिँ नि हामीले चाहिँ नि यो 2025मा चाहिँ सुटिङ गर्नेवाला छौँ। र यसमा चाहिँ नि हामी सबै अहिले सानो चाहिँ नि उहाँको सम्झनामा हामीले चाहिँ नि यो मेमोरी देखेर चाहिँ यहाँ भिसी गजे घलेको यसमा चाहिँ नि हामीले अब चाहिँ नि यो सानो चाहिँ नि कार्यक्रम यहाँ गर्दैछौँ। उहाँको परिवारहरू छ, हाम्रो छोरा, जेठा छोरा डम्बर हुनुहुन्छ, के अरे छोरी पनि हुनुहुन्छ, निर्मला घले पनि हुनुहुन्छ। अनि त्यही अनुसार उहाँको चाहिँ नि कान्छा छोरा पनि हुनुहुन्छ, तारस पनि हुनुहुन्छ। र यो क्रममा चाहिँ नि हामी चाहिँ नि अगाडि चाहिँ नि बढ्दै जानेछु। र यसमा चाहिँ नि
अलिक अगाडि आउनुहोस् है, नआउनुहोस्, बन्द गरेर राख्नु, बन्द गरेर राख्नुहोस्, म बोल्छु है। अब हामीले चाहिँ यो आजको दिनबाट चाहिँ चलचित्र गजे घलेको थालनी गरिरहेका छौँ। आजको दिन चाहिँ शुभारम्भ हुन गइरहेछ। चलचित्र गजे घले, scene number 1, take number 1, roll number 1, action.
दाजु बालबत्ती क्ल्याप गर्ने।
अब एउटा चाहिँ तपाईँको एक्स्ट्रा दिन्छु बस्नुको लागि।
यहाँ चाहिँ थाहा छैन, तर यो एरिया थाहा छ, म भनिदिइहाल्छु।
बहादुर के भन्ने घले छ नि एउटा ठिटो, त्यो बेलामा ठिटो थियो कि अहिले त।
नन्द बहादुर, नन्दलाल घले।
होइन, होइन, त्यो चाहिँ त्यहाँको सबभन्दा पहिलो त्यो गाउँमा बिजुली लैजाने मान्छे हो कि।
वीरबहादुर।
वीरबहादुर। उसँग मेरो राम्रो परिचय छ, होइन। म चाहिँ कति 3-4 दिन बसेको थिएँ।
हजुरले चाहिँ त्यो गजे घलेजीसँग चाहिँ भेटघाट गर्नुभएको?
मैले भेटघाट गरेँ होइन, बुढासँग एकदम राम्रोसँग कुरा भयो। बुढाले लेखेको अक्षर अहिले पनि मसँग छ। एउटा चन्द्रबहादुर बाबु भन्ने क्या, त्यस्तै गरेर मलाई अर्कोले लेखेको छ, सिक्किमको भिसी गन्जु लामा, होइन, उनीहरूले लेखेको छ। र यिनै कुराहरू हुन्। र अहिले चाहिँ हामीले यो भिक्टोरिया क्रसको जुन चाहिँ तपाईँहरूले चाहिँ बुवाको नाउँमा जुन बनाउँदै हुनुहुन्छ, यसलाई चाहिँ तपाईँहरूले सफलताको साथ गर्नुहोस्। मेरो शुभकामना छ। मैले के के गर्नुपर्छ, होइन, भन्नुहोस्। I am ready to contribute, होइन।
गजे घलेको बारेमा अलिकति भनिदिनुहोस् न मलाई।
गजे घलेको बारेमा मैले बुझेको के हो भन्दाखेरि चाहिँ, उहाँमा थाहा हुन्छ मान्छेको क्यारेक्टर। उहाँ चाहिँ खुला दिलले बोल्ने, अनि लडाइँको विषयमा पनि खुला दिलले बोलेपछि चाहिँ मैले यस्तो गरेको हो, अरूले झैँ गरेर धेरै बुट्टा पनि भर्नुहुने थिएन बुढाले, होइन। यसो यसो भएर यस्तो भएको हो भनेर चाहिँ बुढाले एकदम राम्रोसँग भन्नुहुन्थ्यो, होइन। एउटा कुरा के छ भनेदेखि मैले सबै अध्ययन गर्दाखेरि मैले बुझेको, लन्डन गजेटमा जुन छापिन्छ नि, बहादुरी पाइसकेपछि, त्यसमा दुईटा भर्सन छ। एउटा भर्सन लडाइँको बेलामा एउटालाई बहादुर दिनु पर्यो भनेर त्यसको नाममा चाहिँ त्यहाँ लेखेको हुन्छ क्या।
यस्तो यस्तो बहादुरी गर्यो भनेर कतिपय कुरा मिल्दैन, तर बुढाको चाहिँ सबै मिल्छ। नमिल्नेमा कुन पर्छ भनेदेखि मैले देखेको ठाडो हिसाबमा लक्ष्मण गुरुङको मिल्दैन। त्यो बुढो कस्तो थियो भने सानो मान्छे, 5 फिट पनि छैन, बढ्छ भनेर भर्ती गरेको अरे क्या सेकेन्ड वर्ल्ड वारमा। गर्दाखेरि त बढेन
ए।
होइन। अनि बर्मा फ्रन्टमा लडाइँमा पर्दाखेरि मैले खालि यो प्रसङ्ग मात्रै भनेको होइन, उसको साइटेसनमा के छ भने दुश्मनले जापानीले गोला फाल्यो अनि उसको बङ्करमा आयो उफ्रँदै, त्यो आएकोलाई समात्यो अनि उतै फालिदियो, दुश्मन मऱ्यो। यस्तो गरेर दुईचोटि भइसकेपछि तिनचोटि चाहिँ उसको हातमा पड्क्यो भनेर भन्ने छ। अनि त्यो बुढालाई मैले सोधेँ, तपाईँले कसरी पायो भने त खास मलाई केही थाहा छैन, म त एकदम लडाइँमा घाइते भएर रहेछु, अनि मेरो त त्यो घाइतेहरूको त्यो मरेको सिनुहरूको माथि मेरो शरीर त्यहाँ रहेछ है। अनि कलकत्तामा लगेर इलाज भयो। अनि मैले त कलकत्तामा थाहा पाएको बेसी पायो भनेर, बेसी पनि के हो मलाई थाहा छैन, अब ठिकै छ भन्यो, भन्छ बुढो है। अनि त्यस बेलामा पनि बुढोको दिमाग चाहिँ मिसिङ भइरहेको थियो क्या, डिमेन्सिया जस्तो क्या
अनि ऊ धेरै अल्कोहलिक भएर।
उसको त प्रब्लमै थियो, ऊ त जसले पनि राम्रोसित बोल्न सक्ने थिएन ऊ त।
पहिल्यैदेखि।
है।
त्यो भिक्टोरिया क्रस पाउने त मेडल बाहेक अरू केही पनि पाउँछ कि भिक्टोरिया क्रस मात्रै पाउने हो?
होइन, भिक्टोरिया क्रस पाउँछ होइन। त्यस पछाडि चाहिँ त्योभन्दा बढी चाहिँ उनीहरूको चाहिँ त्यसमा पहिले त इन्डियन जस्तो अब बुवाहरू त सबै इन्डियन आर्मीतिरको हो, पहिले इन्डिया ब्रिटिसको हो क्या, कोलोनियल आर्मीको होइन। त्यसले गर्दाखेरि चाहिँ इन्डियाको पे स्केलसँग राखेर तिनवटा पुस्तासम्मलाई दिने भनिसक्यो, दियो कि दिएन अहिले बुवाको चाहिँ मलाई थाहा छैन
छैन छैन, त्यो छैन।
दिएन दिएन कहाँ।
है। मेरो ससुराको आइओएम छ, इन्डियन अर्डर अफ मेरिट होइन, उसको पनि त्यही भनेको थियो, तर दिएन। श्रीमतीले पायो, अरूले पाएन, त्यस्तो थियो।
त्यो श्रीमतीले पाउँदाखेरि पनि जो होल्डरभन्दा अलिकति कम्ती अमाउन्ट पाउने थियो, मलाई त्यस्तो याद छ।
त्यो पेन्सन हो, आर्मी पेन्सन। त्यो चाहिँ नि सबैको अहिले पनि त्यो रुल लाग्छ।
होइन नि, यहाँ चाहिँ के छ भन्नु होला भने
होइन, त्यो भिक्टोरिया क्रस त छैन, त्यो बाबा
भिक्टोरिया क्रस चाहिँ इन्डियाको हो, के अरे ब्रिटिसको हो, परमवीर चक्र
ब्रिटिसको।
त्यसको पनि पैसा दिन्थ्यो नि।
चाहिँ इन्डियाको हो।
इन्डियाको।
इन्डियाको।
त्यस कारणले उनीहरूले चाहिँ अहिले हामी अर्काको कुरालाई किन गर्ने, किनभने बुवा त इन्डियन आर्मीबाट रिटायर भएको हो हगि, सेकेन्ड फाइभ डिआर भएको हुनाले, र अरू सबै
हो।
ब्रिटिसहरूको।
के अरे ऊबाट इन्डियन आर्मीबाट।
हजुरलाई चाहिँ छ नि अब बेसी हामीले यो गजे घलेको जुन चलचित्र डकु ड्रामा अथवा डकु चलचित्र बनाउनु खोजिरहेछ, तपाईँको विचारमा यस्तो हुनुपर्छ भनेर जुन सोच छ नि त, त्यो सोच कस्तो हो?
मैले त के देख्छु भने यो भिक्टोरिया क्रसको जुन चाहिँ तपाईँहरूले अब बुवाको बारेमा बनाउँदै हुनुहुन्छ अहिले, मेरो आफ्नो विचारमा के लाग्छ भने गाउँको परिवेश पनि ल्याउनुपर्छ, बुढाको जस्तै अनुहार आउने आउने खालको ठिटाहरू देखाउनुपर्छ पहिला होइन। एउटा त्यो के दिपेन्द्र श्रेष्ठ भन्ने एउटा थियो क्या, भिक्टोरिया क्रस अभिनन्दन गर्दाखेरि पुराको इन्टरभ्यू त्यसले लिएको थियो, भिजुअल लिएको थियो क्या। मलाई देऊ देऊ भनेको थिएँ मैले, तर त्यसले त कता लगायो कता लगायो, मान्छे पनि देख्दैन आजभोलि। त्यसले पुरै बुढाहरूको सबैको खिचेको थियो
त्यो पोखरामै खिचेको त मलाई याद छ।
होइन। काठमाडौँमा त्यो होटल ऊ थियो नि भाइ, साङ्ग्रिला होइन, एभरेस्ट होटल थियो नि, भर्खर भर्खर खुलेको थियो,
सङ्ग्रिलामा? ए सङ्ग्रिलामा त प्रेस कन्फरेन्स थियो, मलाई याद छ।
प्रेस कन्फरेन्स थियो होइन, साङ्ग्रिला होइन एभरेस्टमा।
अब अन्त्यमा चाहिँ के भने अब हामीले
अब यसो हो क्या, तपाईँको यो परिवेशलाई समातेर लैजानु पर्यो। अनि त्यो परिवेश समात्दाखेरि कस्तो भन्दाखेरि चाहिँ आधुनिकता त्यस बेलाको परिवेशलाई हेरेर गर्नु पर्यो है। जस्तो गाउँको सिनहरू देखाउँदाखेरि अहिलेको जस्तो चटक भटक देखाउनु भएन होइन। अनि त्यस बेलामा चाहिँ घाँस काटेको, दाउरा काटेको, भैँसी धोएको होइन। किनभने बुवाहरू त त्यो बेलामा त गाउँबाट गएको भर्ती भएर होइन, जाँदाखेरि कुन बाटो गयो त्यो बाटोहरूको सिनहरू देखाइदिने होइन। अनि त्यस पछाडि चाहिँ त्यसमा एउटा दुइटा गाइने गीत पनि ठ्याकटुक्क राखेर
मेरो दिमागमा चाहिँ भइसकेको, सेट गरिसकेको छु
होइन।
त्यो गोठबाट, गोठमा बस्ने बाबा त्यहाँबाट भागेर भर्ती भएको
मैले होइन।
हो हो, अब त्यो जे छ नि भाइको
नि त भनेर होइन।
भागेको भन्दा पनि बाजेलाई चाहिँ थाहा रहेछ, बाजेलाई चाहिँ भनेर गएको, बाबुलाई भनेको होइन।
ए हो, अँ, ए ए हो, ए
बाजेसँग एकदम क्लोज रहेछ होइन, बाजेसँग क्लोज भएकोले बाजेलाई भनेर अनि गएको, बाजेलाई भनेर गएको।
ए आफ्नो बाबालाई होइन बाजेलाई। ए
अनि त्यति बेला चाहिँ हिँड्दा हिँड्दा त्यो ठेला उठेर त्यो कति उ गर्ने नि, उकालो उकालो गरेन।
खाना दिनु न दाइ, अलिकति चिया र त्यो
अनि त्यहाँदेखि जुन बेला चाहिँ उहाँले चाहिँ त्यो ऊ के अरे ऊ इन्टरभ्यू जस्तो त्यो के के गर्नलाई दौडिनु पर्ने के के गर्ने नि, के अरे गोर्खाबाट अब के अरे गोरखपुरसम्म चाहिँ हिँडेर गएको बेला चाहिँ कति थाकेको थियो त उहाँ
होइन, त्यो चाहिँ खाना दिनु नि, खाना।
हो त,
होइन। थाकेको थियो, थाकेको लगत्तै चाहिँ इन्टरभ्यू त्यो उ गर्ने बेला चाहिँ के भयो भने उहाँ फेल खानुभयो
यो सब यो आलु
अँ, ए
होइन।
हो, यो गार्लिक ब्रेड हो,
फर्स्टमा उहाँले फेल खानुभयो होइन, फेल खायो होइन।
ए ए
चिया छ।
चिया पनि।
होइन,
अनि फेल खाइसकेपछि
यो आलु म दुईवटा मात्रै खान्छु।
हुन्छ हुन्छ, दुइटा।